भोगाई जिन्दगी। आँखाभरि सपना थिए, ओठमा हाँसो सजाएर हिँडे। समयले सबै खोस्यो, मन पीडासँग बाँच्न सिके। आफ्नै मनले प्रश्न गर्छ, किन खुसी सधैँ टाढा हुन्छ? नबोलेका मेरा कथा आँसु बनी झर्दै जान्छ। भोगाई जिन्दगी कति गाह्रो रहेछ, छातीभित्र पीडा लुकाएर बाँच्नु।
मैले कुन जन्ममा के पाप गरेकी रहेछु र आज यी सब भोग्दैछु। मैले के चाहिँ नराम्रो गरेकी रहेछु र आज जिउँदो लास जसरी बाँच्दैछु। कान्छी आमा नै भए पनि मैले आफ्नै आमा सम्झेकी थिएँ। मलाई आज बल्ल थाहा भयो, म त टुरी पो रहेछु। आमा!
होइन, तपाईँलाई के भयो? किन नबोल्नु भएको? तपाईँ किन यसो रुनु भएको? फेरि कपडा पनि भिजेको छ, गाग्री पनि लडेको छ। होइन, किन नबोल्नु भएको? तपाईँको खुट्टामा रगत पनि बगेको छ। तपाईँलाई कसले यस्तो गर्यो? यो केटी त लाटी हो कि क्या हो? बोल्दिन त। पक्का यसलाई केही न केही त भएको छ।
ए बुवा, म त घाँस काट्न जान लागेँ कि, मलाई हँसाइदिनु।
अनि छोरी, घाँस काट्न जाँदा नयाँ लुगा लगाएर जानुपर्छ त, पुरानो लुगा खोइ त?
अस्ति पानी पर्दा भिज्यो, त्यही भएर फेरेको नि।
ए ल ल ल।
हजुर, चिया खानुहोस् है।
ल, छिटो गरेर आऊ, म पनि चिया खाएर बारीमा जान्छु भनेको।
हुन्छ।
ल, यो त रुँदै घाँस काटिरहेकी रहेछ। के भो जुम्की रे तँलाई? किन रोएकी यसरी?
काकी, म साह्रै अलक्षिणी र अभागी रहेछु नि।
नानी, के कुरा गरेकी? तँलाई तेरी कान्छी आमाले फेरि कुटी?
म जन्मिँदै आमा मर्नुको कारणले जहिले पनि मलाई कान्छी आमाले आमा टोकुई भन्दै कुट्नुहुन्छ।
दैव लागेको हो नानी, तेरो कारणले होइन। यस्ता घटनाहरू महिलाहरूमाथि कति घटेका छन्। तेरी आमाको पनि लेखान त त्यति नै थियो होला।
मेरी आमाको प्राण खोसेर म बाँच्नुभन्दा म पनि त्यति बेलै मरेको भए हुन्थ्यो काकी।
तेरो बाउले तेरी आमालाई धेरै माया गर्थे। तँ जन्मेपछि तेरै मुख हेरेर त बाँचेका हुन्। अब धेरै रोएर नबस, घाँस लिएर घर जा। अब म पनि गएँ।
होइन है माइला, एउटा दिमाग खुसेको आइमासँग लाएर तैँले पनि मेरो छोरीलाई कुटिस्।
कहाँ कुट्नु नि काका, रमा काकीले सम्झाउनु भएको मात्रै हो।
म मेला गएको मौका पारेर मेरो छोरीलाई अन्यायमाथि अन्याय गर्यो होइन? अनि तँलाई चाहिँ नि मेरो छोरीमाथि के को रेस थियो?
मैले केही अन्याय गरेको छैन काका, छोरी मान्छे समयमै घर जानुपर्छ भनेको मात्रै हो।
तँलाई छोरी मान्छेको पिर चिन्ता हुने भए पहिलेको बुढीले लहर थिइस्, अहिले फेरि यिनको जिन्दगी बर्बाद पार्न आँटेको छस्।
उहाँको बारेमा नराम्रो नभन्नु काका, मलाई मन पर्दैन।
श्रीमानको गल्तीलाई ढाँसो गर्न खोज्ने तिमी कति खालकी? बुझेर मात्र बोल नानी।
बुझेरै बोलेकी हुँ काका। अस्ति तपाईँकी छोरीले पनि माइलालाई एक झापड हानेकी हो।
छोडिदेऊ विमला, हिँड जाउँ। हेर्नुहोस् काका, तपाईँको छोरी घरभित्र मात्रै बिरालो हो, बाहिर त स्याल हो स्याल।
हेर नानी, तिम्रो बुढोलाई राम्ररी सम्झाउ। अब पनि यस्तै हरकत मेरो छोरीमाथि गर्यो भने फेरि राम्रो हुँदैन।
होइन, त्यो केटी लाटी त होइन, मैले आमा भनेको आवाज सुनेको। त्यो केटी हो चाहिँ को हो?
राजबाबु, ए राजबाबु,
ए हजुर काका।
के भयो तिमीलाई? सन्चो भएन कि के हो?
त्यस्तो केही भएको छैन काका, यसो हावा खाउँ भनेर बसेको।
ए ठिक छ बाबु, आफ्नो गाउँको ताजा हावा खाएर बस्नुको आनन्द नै छुट्टै छ। परदेशमा कति अनिदो भएर काम गर्यो होला।
हो नि काका, परदेशमा त के रात के दिन, अझ भनौँ भने त काम पनि भोग भोगै गर्नुपर्ने। मैले त भोग्नुसम्म भोगेँ काका।
तिमीले मात्र होइन राज, कैयौँ नेपालीहरूले यस्तै पीडा भोग्दै आइरहेका छन्। अझ भनौँ भने कतिले त ज्यान पनि उतै गुमाएका छन्।
हाम्रो देश त भ्रष्टाचारले गर्दा नै अगाडि नबढेको हो काका। दुःख त त्यहाँ लाग्छ, हामी गरिबहरू आफ्नो देशमा मर्न नपाउँदा।
जीवन मरण भनेको त हामीले जन्मिँदै लिएर आएको हुन्छ बाबु। मरण जहाँ जहाँ भए पनि जाने ठाउँ सबैको एउटै हो।
हुन त हो काका, अनि तपाईँ चाहिँ कहाँ पुगेर आउनुभयो नि?
यसो गाउँतिर मेलापात बुझ्न हिँडेको, बिहान बेलाको छाक टाढै पर्यो। ल म लाग्नु पर्यो बाबु।
ल ल काका।
टिकै छु रे आँखाको घाउ। ओइ किन हाँसेकी? कहिले गीत सुनेको थिइनस्? हुन त कहिले मोबाइल र टिभीको अनुहार देखेको भए पो।
आमा, हाम्रोमा पनि टिभी ल्याउनु न, टिभीमा त हिरो हिरोनी देख्न पाइन्छ रे।
ए हो र, टिभी किनिदिनु पर्ने तँलाई? मुखलाई मार छैन पिँधालाई घिउ। तँलाई हिरोनी नै हेर्न पर्ने भए मलाई हेर, हिरोनी भन्दा कम छु र म?
हो रमा हो, तिमी साँच्चै नै हेर भन्दा कम छैन। छोरी, एक गिलास पानी लिएर आऊ त।
हुन्छ बुवा।
तिमी मलाई जिस्काउँदै नआऊ है। अनि तिमी चाहिँ कहाँ गएको थियौ? 4-5 घन्टै पो लाग्यो त।
कहाँ जानु नि, यसो मेला बुझेर आउँदै थिएँ, राजको आमा माइत जाँदै रहेछिन्, एकछिन त्यतै भुलियो, त्यही भएर ढिला भयो।
अस्ति मसँग भेट्दा पनि बुवा बिरामी हुनुहुन्छ रे, म त माइत जान्छु होला भन्दै थिइन्। निकै साह्रै पो भएछन् कि क्या हो?
साह्रै नै भएर गयो कि हुन्थे।
एक्लै गइन् कि राजलाई पनि लिएर गइन्?
राजबाबु त गएनन्।
बुवा पानी।
काकी नमस्कार।
नमस्कार नमस्कार। अनि कता हिँडेकी नि तिमी?
म त पसल हिँडेकी काकी, घरमा मरमसला रहेनछ, त्यही भएर लिन हिँडेकी।
अनि माइलालाई लिन पठाएको भए भइहाल्थ्यो नि, तिमीले पसल देखेको छैनौ होला।
माइला घरमा हुनुहुन्न, त्यही भएर म त आफै पसल खोज्दै हिँडेकी काकी।
हुन त यो गाउँमा 2-3 वटा पसल छ, यसो सोध्दै गयो भने भेटिहाल्छौ नि।
हुन्छ काकी, अहिले म जान्छु है त।
ल ल जाऊ।
यति राम्री मान्छे कता हिँडेको हो? यता आएर हामीसँग पनि एकछिन बसेर कुराकानी गरौँ न।
ए हो र, भइहाल्छ नि। मेरो अरू केही काम छैन, तपाईँसँग कुरा गरेर बस्छु। काका जस्तो मान्छे भएर जिस्काउन लाज लाग्दैन?
काका रे, काका चाहिँ नभनेको भए हुन्थ्यो। यति राम्रीले म जस्तो ह्यान्डसमलाई बोलाउँदा बेबी भन्नुपर्छ के?
बेबी भन्नको लागि न तपाईँ मेरो बुढा हो न त बोयफ्रेन्ड नै हो। दारी जुङ्गा फुलेर सेतै हुन लागिसक्यो, केटी जिस्काउँदै बस्न लाज लाग्दैन?
अनुहार मात्रै राम्रो, बानी बेहोरा भने टिमुर्केको रहेछ। होइन, यसले त मेरो दारी जुङ्गा फुलिसक्यो पो भन्छ। कालो रङ किनेर बुढीलाई लगाइदे भन्नु पर्यो। आफूलाई केटी देख्नै हुन्न, आफ्नै बनाऊ जस्तो लाग्छ। फेरि दारी जुङ्गा सेतै भयो भने कसले हेर्ला र मलाई? गइहाल्छु बरु कालो लगाउन।
कस्तो भोक लागिसक्यो। आमा पनि कतिखेर निस्किनुहुन्छ होला। म त भोक लागेर मर्ने बेला भइसक्यो।
महारानीलाई भात पनि यहीँ ल्याइदेऊ कि? यसको बेहोरा हेर्दा त भोक भोकै राख्न पर्ने जस्तो छ। घिच्च जा भित्र।
आमा, बुवाले खानुभयो?
तेरो बाउ बिहानै खाएर लखर लखर गाउँमा कसलाई भेट्न हिँडेको कुन्नी, चालामाला ठिक छैन। घिच्ने भए मुन्टिहाल। अलक्षिणीको आमाको चिनो रे यो लुगा, जहिले यही लुगा भिरेर हिँड्थे। आज यसको आमाको नाम निशाना मेटाइदिन्छु।
होइन, कसले मेरो लुगा च्यातिदिएछ? आमा पनि कता जानु भएछ? मेरो आमाको चिनो यही एउटा लुगा थियो, त्यो पनि कसले च्यातिदियो? मेरो आमाको याद आयो भने यही लुगा हेरेर रुन्थे। अब त झन् म एक्लो भएँ। आमा, आमा।
ओठमा हाँसो सजाएर हिँडे, समयले सबै खोस्यो, मन पीडासँग बाँच्न सिके। आफ्नै मनले प्रश्न गर्छ, किन खुसी सधैँ टाढा हुन्छ? नबोलेका मेरा कथा आँसु बनी झर्दै जान्छ। भोगाई जिन्दगी कति गाह्रो रहेछ, छातीभित्र पीडा लुकाएर बाँच्न आफ्नै भाग्यसँग हर्दै रोए म। भोगाई जिन्दगी आँसुले लेखेछ। विश्वास दिएको हात छुट्यो, मायाले पनि बाटो मोड्यो। साँचो भनी अँगालेको मन आज सम्झनामा मात्र जोड्यो। रातहरू निदाउँ मान्दैनन्, यादहरूले बोलिरहन्छन्। हाँसो देखाई जिउँदैछु, मनभित्र घाउ बल्झिरहन्छ। भोगाई जिन्दगी कति निर्दयी रहेछ, नारी मन बुझ्नै नसक्ने रहेछ। आफ्नै कथामा हराएकी म। भोगाई जिन्दगी चुपचाप जलेछ।